www.majjakotv.com रमाइलो छ। सोनिका रोकाएसँगको सम्बन्धको बारेमा जब छोराछोरीले सोधे पूर्व युवराज पारश शाहलाई, रमिता भो दुनियाँलाई, कस्तो लाग्यो त सोनिकालाई? फ्लप सिनेमाको ह्याट्रिक गरेकी नायिकाको चचहुई, मिरुनाको अबको यात्रा कस्तो हुन्छ होए? कस्तो होला त हिजो आजका कुरा? बदलिँदो सिने बजारमा के यसले गर्ला सन्तोषको सपना पूरा? भाइरल गर्ल कमला घिमिरेको पहिलो गीत, यस्तो मिठो गीत, युट्युबमा हिट, सबैतिर फिट। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छ, गर्नुभएको छैन भने गरिदिइहाल्नुहोस् र सँगसँगै छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्स तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। हाम्रा सामग्रीहरू तपाईलाई मन पर्छन् भने लाइक, कमेन्ट्स र सेयर गर्न पनि नभुल्नुहोला भन्दै मजाको टिभीको आजको मजाको सामग्रीहरू सुरु गरौँ। मजाको टिभीमा चचहुई चलचित्रकी नायिका मिरुना मगरको कुराकानी जोडौं। मिरुना मगर यी नायिका लन्डनमा बस्छिन्, तर 2016 देखि भने नेपालमै बसेर सिनेमामा धमाधम काम गरिरहेका छन्। मिरुनाका कुनै चलचित्रले पनि पानी माग्न पाएका छैनन्, तर पनि मिरुनाको हात भने खाली छैन। उनले काम पाइरहेकी छिन्, गरिरहेकी छन्। चचहुई चलचित्रसम्म आइपुग्दा मिरुनालाई फ्लप चलचित्रको निकै लामो र राम्रै अनुभव छ। ब्याक टु ब्याक फ्लप, तर पनि ब्याक टु ब्याक सिनेमामा काम। वाह गजब। सायद मिरुना एकमात्र त्यो लक्की हुनुपर्छ कि जसको सिनेमा नचल्दा पनि उनलाई सिनेमाको कामले फुर्सद छैन। आर्यन सिग्देलसँगको चचहुई टाइअपले भने अब के गर्ने हो हेर्न बाँकी छ। मिरुनाले चचहुई चलचित्रबाट भने निकै ठूलो आशा राखेका छन्। मिरुनाको कुराकानी गर्दा यसअघि उनले लाल पूर्जा चलचित्रमा काम गरिन् सौगात मल्ल, विपिन कार्कीसँग, जुन सिनेमालाई दर्शकले रुचाएनन्। त्यसपछि उनले काम गरिन् चलचित्र रोजमा। गोपीकृष्ण मुभिजको सिनेमा रोजमा उनले चल्तीका नायक प्रदीप खड्कासँग स्क्रिन सेयर गरिन्, तर सिनेमाले लगानी समेत उठाउन सकेन। मिरुनाले फेरि तेस्रो चलचित्र साइनोमा काम गरिन्। यो चलचित्र पनि कम्प्लिटली वास आउट भयो। सिनेमाको लगानी बालुवामा हालेको पानी भयो। टाई टाई face. Back to back flop फिल्मको ह्याट्रिक गरेकी मिरुनाको यात्रा यतिमै रोकिएन। उनलाई भलै फ्लप फिल्म कि अनलक्की नायिका भनेर ट्याग समेत लगाइयो, तर पनि उनी अघि बढिरहन्, चलचित्र खेलिरहन्। फाइनल्ली मिरुनाले निकै ठूलो आशा राखेको चलचित्र चचहुई रिलिजको सङ्घारमा छ। अब हेर्न बाँकी छ चचहुईले मिरुनाको फ्लप नायिकाको ट्यागलाई हटाउँछ कि उनको फ्लप सिनेमाको नम्बर मात्रै बढाउँछ, त्यो भने सिनेमा रिलिज भएपछि नै थाहा होला। चचहुईको प्रचार प्रसारमा व्यस्त यी नायिका मिरुना मगरलाई मिडियाले अनलक्की नायिका भनेर सम्बोधन गरेको मन पर्दैन उनलाई। सिनेमा असफल हुँदा पनि मलाई सिने क्षेत्र छोडौँ जस्तो लागेको छैन, तर मिडियाले बारम्बार अनलक्की भनेर सम्बोधन गर्दा, अनलक्की भन्ने प्रश्न गर्दा नमज्जा लागेर आउँछ, सिनेमा क्षेत्र नै छोडिदिउँ कि जस्तो लाग्छ, नायिका मिरुना मगर भन्छन्। लगातार असफल भइरहँदा पनि चलचित्रमा काम पाइरहेको छु, त्यसैले म आफूलाई सुपर लक्की मान्छु। मिरुनाको यो तर्क पनि सही नै हो, खासमा हुन पनि हो। कलाकारको एउटै मात्र चलचित्र फ्लप हुँदा पनि उसको आगामी चलचित्रको लागि निकै असर गर्छ, काम पाउन पनि निकै मुस्किल पर्छ। तर यहाँ मिरुनाको हात त खाली पनि छैन, वास्तवमा उनी सुपर लक्की नै हुन्। मिरुना आफूलाई वास्तवमा असफलतादेखि डराउनेको क्याटेगोरीमा नै राख्दिनन्। फेलियरदेखि डराएको भए त म फर्स्ट फिल्म फ्लप हुने बित्तिकै युके फर्किसकेको हुन्थेँ। Try try until you die भन्ने कुरालाई मैले राम्रोसँग बुझेको छु। मिरुनाको विचार यस्तो छ। सिनेमा हिट हुने नहुने भन्ने कुरा सिनेमाको कलाकारको हातमा मात्रै नहुने भनेर पनि उनी भन्छन्। सिनेमाको स्क्रिप्ट राम्रो, डिरेक्टर, टिम वर्क अनि ह्युज पब्लिसिटी लगायत धेरै कुराहरूले सिनेमाको व्यापारमा असर पारेको हुन्छ भन्दै उनी भन्छन्, यसपालि चचहुईले चाहिँ सबैको मन जित्छ भन्ने कुरामा विश्वस्त छु। युके बस्दै आएकी मिरुनाले 2016मा नेपाल आएर एक्टिङ सिकेर धमाधम काम गरिरहेकी छिन् नेपाली चलचित्रमा। उनले एक्टर्स स्टुडियोबाट सिनेमाको कोर्स गरेका हुन्। रहरै रहरमा सिनेमा यात्रा सुरु गरे पनि अब भने केही गरेर देखाउने दबाब उनलाई परेको नै छ ब्याक टु ब्याक फ्लप फिल्मले गर्दा।
उनले सिनेमामा काम गर्नु अघि नाटकमा पनि काम गरेका थिइन्। कथा देश 3मा उनले अभिनय गरेका छन्। नायिका मिरुना मगरलाई हाम्रो तर्फबाट आगामी सिने यात्राको लागि सफलताको शुभकामना। उनको सिनेमा चचहुईले दर्शकको मन मजाले जित्न सफल रहोस्, हाम्रो शुभकामना छ। एक जमानाको निकै लामो टेलिसिरियल नेपाल टेलिभिजनबाट प्रसारण हुने निकै दर्शकले रुचाएको हास्य व्यङ्ग्य टेलिश्रृङ्खला हो हिजो आजका कुरा। हजुर, अब यही हिजो आजका कुरा नाम राखेर सिनेमा बनाउन सुरु गरिएको छ। राजधानीमा यसै साता सिनेमाको शुभ मुहूर्त गर्दै सुटिङ स्टार्ट गरिएको छ। सन्तोष पन्तको ब्रान्ड हिजो आजको कुराले धेरै नेपाली हास्य कलाकारहरूलाई जन्माएको थियो भने अब पुनः हिजो आजका कुराले नयाँ निर्देशक पनि जन्माउँदैछ। सन्तोष पन्तका छोरा साकार पन्तले चलचित्रको निर्देशन गर्दैछन्। यो सिनेमाको सुटिङ काठमाडौँ र चितवनमा हुने भनी जानकारी गराइएको छ। 35 दिनको सुटिङ स्केड्युल सहित फ्लोर जोइन गरेको यो सिनेमामा कलाकारहरू भने टन्नै छन्। सन्तोष पन्त, रमा थपलिया, त्यस्तै गरेर दिव्यदेव पन्त, रिचा शर्मा, केकी अधिकारी, रिमा विश्वकर्मा, जेविका कार्की, रमेश अधिकारी, सबिन साक्य, विनय कुइकेल, अनुष्का अधिकारी लगायतको अभिनय रहनेछ यो चलचित्र हिजो आजका कुरामा। हिजो आजका कुराको कथा स्वयं सन्तोष पन्त र निर्देशक साकार पन्तले मिलेर तयार पारेका हुन् भने लेखन कार्य सन्दीप कृष्णले गरेका छन्। एक जमानाको हिट हिजो आजका कुरा अब सिनेमा बनेर आउँदा कस्तो होला त? के यसले दर्शकको मन जित्न सफल होला त अहिलेको बदलिएको सिने बजारमा? हेर्न बाँकी छ। चलचित्र हिजो आजका कुरा युनिटलाई मजाको टिभीको तर्फबाट मजाको सफलताको शुभकामना। अब कुराकानी गरौँ सोनिका रोकायको बारेमा। सोनिका रोकाय प्राय विभिन्न विवादित कुराहरूले गर्दा चर्चामा आइरहेकै हुन्छन्। पछिल्लो समय उनी पूर्व युवराज पारस शाहसँगको सम्बन्धलाई लिएर चर्चामा छन्। पारस शाहसँग विभिन्न ठाउँहरूमा सँगै घुमेको, सँगै बसेको र बाइकमा सरर हुइकिएको, हेलिकप्टरमा बेस क्याम्पसम्म डे आउटमा निस्किएको लगायत धेरै भिडियोहरू सार्वजनिक भएपछि यी दुईको सम्बन्धलाई लिएर विभिन्न कोणहरूबाट प्रश्न उठिरहेका छन्। तर सोनिका रोकाय भने पारस शाह र आफू एकदमै मिल्ने साथी मात्रै भएको भनेर प्रतिक्रिया दिन्छन्। पारस शाह राम्रो मान्छे भएको र आफूलाई पारस शाहले निकै सुधारेको भनेर पनि उनले बताएका छन्। पारस आफै सेल्फ स्टडी गर्नुहुन्छ। उनी भन्छन्, जो युवा उहाँसँगको सङ्गतमा पुग्छ ऊ बेस्ट मान्छे बन्छ बन्छ। सोनिकाको दाबी यस्तो छ। सोनिकाका अनुसार पारसलाई पोलिटिक्सले घिनलाग्दो मान्छेको रूपमा चित्रित गरेको भनेर दावी गर्छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र पत्नी हिमानीसँग पारसको सम्बन्ध सुमधुर रहेको भनेर पनि सोनिकाले दावी गरेका छन्। सोनिकाका अनुसार पारस शाह आफ्ना बुवा पूर्व राजा ज्ञानेन्द्र शाहसँग रेगुलर मिटिङ गर्छन् रे अनि हिमानीसँग उनको बेला बेला कुराकानी पनि हुन्छ रे। पारस मिडियामा चित्रण गरे जस्तो खराब मान्छे नभएको भनेर उनले पारसको बचाउ गरेका छन् भने आफ्नो सम्बन्ध पारससँग निकै सुमधुर र आत्मीय रहेको भनेर पनि उनी प्रतिक्रिया दिन्छन्। फ्यामिलीसँगको सम्बन्ध राम्रै देख्छु, सबै देखेको वा सुनेको कुराकानीहरू सत्य नहुन पनि सक्छ, तर हिमानीसँग कुराकानी गरेको, छोराछोरीसँग कुराकानी भएको देखेकै छु भनेर सोनिकाले बताएका छन्। उनी भन्छन्, ड्याडी सोनिकासँग यस्तो समाचार आयो के हो भन्दै छोराछोरीले सोद्धा पारसले म जस्तै बाटो हराएकी केटी हो भनेर जवाफ दिएको म्यासेज मलाई नै उहाँले देखाउनु भएको थियो भनेर उनले भनेका छन्। आफूले कहिलेकाहीँ सोद्धा पारसले बुवासँग मिटिङमा भएको कुराकानीहरू पनि बताउने गरेको भनेर सोनिका बताउँछन्। बाहिर पनि भेटघाट र बैठकहरू भइरहेको हुन्छ, फ्यामिली ग्रुपमा गरेको म्यासेजहरू पनि उहाँले देखाउनु भएको छ भनेर सोनिका सुनाउँछन्। पारसलाई निकै राम्रो मान्छे भनेर बुझेकी सोनिका पारस शाहको गुणगान गाएर थाक्दिनन्। बीचमा आफूले बाटो बिराएको र पारस सरकारले आफूलाई सही ट्र्याकमा ल्याउन धेरै ठूलो सहयोग गरेको भनेर सोनिका थप्छिन्। बुझेर बुझि नसक्नु पारस सोनिकाको सम्बन्ध। अब यो सम्बन्धले आगामी दिनमा चाहिँ कस्तो रूप लिएला हेर्न बाँकी छ। पूर्व युवराज पारस शाह र युट्युबर सोनिका रोकाएको सम्बन्ध तपाईलाई चाहिँ कस्तो लाग्छ त? यो सम्बन्धलाई लिएर तपाईँको प्रतिक्रिया के छ? के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। पछिल्लो समय चर्चामा रहेकी बाल गायिका हुन् कमला घिमिरे। कस्ता कस्ता मै हुँ भन्ने लोकदोरी गायक गायिकालाई पनि पछि पार्दै देश विदेशमा चर्चा कमाउन सफल भएकी कमलाको पहिलो गीत सार्वजनिक भएको छ। गीत यस्तो आयो सबैतिर छायो।
कमलाको यो पहिलो गीत हो। चिया छानेको बोलको यो गीतले यति बेला सबै दर्शकको मन जितिरहेको छ। ट्रेन्डिङको नम्बर 1 मा पर्न सफल यो गीत यो सामग्री तयार पार्दासम्म लगभग 15 लाखको हाराहारीमा दर्शकहरूले हेरिसकेका छन्। चिया छानेको बोलको यो गीतमा खेम सेन्चुरीको लय र रमेश बीजीको शब्द रचना रहेको छ। यो गीतमा कमला घिमिरे र अमृत सापकोटाको दोहोरी देखाइएको छ। शम्भु कुँवर प्रस्तुतकर्ता रहेको यो गीतमा निर्देशक तथा कलाकार शङ्कर बेसी, गायक बद्री पङ्गेनी, मोडल अञ्जली अधिकारी लगायत अन्य धेरै कलाकारहरूलाई देख्न सकिन्छ। युट्युबमा गएर तपाईँ पनि चर्चित बाल लोक गायिका कमला घिमिरेको चिया छानेको बोलको गीत हेर्न सक्नुहुनेछ अनि मजाले इन्जोय गर्न सक्नुहुनेछ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। भन्दै आजको लागि मजाको टिभीको मजा मजाको सामग्री यति नै। मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि मजाको टिभी को सब्सक्राइब सँगसँगै बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा हाम्रो मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मजाको टिभीको सामग्रीहरू तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट्स र सेयर गर्न नभुल्नुहोला भन्दै म अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।